ओभर नागिसकेको महिलाहरू आज आफ्नो हातमा सिप छ, एक दुई पैसा कमाउँछ त बुढोलाई पनि मासु ल्याएर खाऊ भनेर दिन सकेको छैन त। हामीलाई पहिला पुरुषले हामीलाई नचाहिरहनु भएको थियो भने हामी नौमती बाजाले हामीले दुईटा गरेर पुरुषलाई नचाउन सकेको छौँ। त्यसको लागि अब हाम्रो यहाँ खाता लाउने कार्यक्रम भइरहेछ साथीहरू।
उद्घाटन गरिदिइहालौँ।
अब हाम्रो गाइदिन हार्दिक अनुरोध
ल
गीत
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सबै थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अलि अगाडि बढिरहेको छौँ। यसमा अरू पनि हजुरहरूले गराइदिनुहुन्छ, अझै सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राख्दै सबैलाई नमस्कार गरी धन्यवाद।
ल माथि दिजु सुने त्यो सामान ल्याइदिन्छ ल्याइदिन्छ लिएर आइदिनु।
40 ओभर नागिसकेको महिलाहरू आज आफ्नो हातमा सिप छ, एक दुई पैसा कमाउँछ त बुढोलाई पनि मासु ल्याएर खाऊ भनेर दिन सकेको छैन त। यति भन्दै हामीलाई पहिला पुरुषले हामीलाई नचाहिरहनु भएको थियो भने हामी नौमती बाजाले हामीले दुईटा गरेर पुरुषलाई नचाउन सकेको छौँ। त्यसको लागि
होइन, ठिक छ, पर्दैन पर्दैन, मलाई पर्दैन, हाम्रो सरले लाउँछ हाम्रो।
यस्तै हाम्रो साझा पार्टी प्यालेसको ओनरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
ए ल,
खाता माला खाता लगाएर स्वागत गरिदिनु हुन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
पर्दैन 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 पर्दैन,
यसै तारकेश्वर 8 वडा महिला सदस्य हाम्रो लक्ष्मी
माला
दाइलाई एकदम ढिलो छ होइन, एकछिन एकछिन दाइलाई ढिलो छ।
माला पर्दैन खाता
अब पर्नुको अतिथिले तिनी पनि पहिला बाहिर बोल्न मिल्छ कि अति ढिलो भएको खण्डमा होइन। अनि उहाँले बोल्नुहुन्छ थोरै, अनि त्यहाँबाट अनि एकजनालाई 25 टका तलब खाता दिनुहुन्छ, अनि हाम्रो तर्फबाट सानो मायाको चिनो छ दाइलाई, त्यो लिएर निस्किनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसको खाली च्यातेर लिएर आएछ यार।
हाम्रो सभा अध्यक्षको अनुमतिमा मैले चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई एक दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खुलेन
मन्जु भाइलाई विशेष धन्यवाद छ।
त्यता लग्दैन सबै।
जुन आज समापन कार्यक्रमका सभापति कोपिला देवकोटा बहिनी, त्यसै गरी वडा सदस्य लक्ष्मी दिदी लगायतका
बस्नु न,
पञ्चबाजा महिला दिदीबहिनीहरूलाई र जुन यो ओनर रोशन तारा पार्लर प्यालेसको ओनरज्यूलाई नै विशेष धन्यवाद व्यक्त गर्दै साथीहरूलाई सबैलाई जुन आज यो कार्यक्रम साँच्चीकै गर्दै जाँदै गर्दाखेरि होला मान्छेको माझको कुरा चाहिँ कम होला, दिदीबहिनी गोष्ठीहरूको उपस्थिति कम होला, तर एउटा के छ भने सन्देशात्मक त्यो कुरा के दिन्छ भने एउटा हाम्रो परम्परागत रूपमा चल्दै आएको जुन पञ्चेबाजा छ त्यसलाई जगेर्ना पनि गर्नु।
एउटा लबड।
त्यो मौलिकपन दिने कुरामा जुन लोप हुँदै गरेको जुन पञ्चेबाजा छ, जुन कोपिला देवकोटा बहिनी लगायतका टिमहरूले जुन महिला दिदीबहिनीले यो समूहबाट जुन पञ्चेबाजाको सुरुवात गरेर जुन एउटा मौलिकपनको एउटा पञ्चेबाजा पनि जगेर्ना गर्नु। 2 महिना मात्र बाँकी छ। म कार्यक्रम अहिले कम गरेको छु। म बिहान आज 6:30 बजीदेखि म नेपाल डाक्टर बाटो सबै कुरा हेर्ने, जस्तै ठाउँ ठाउँ पुग्ने, के कस्तो अवस्था छ त्यो कुरामा मैले जाँदै गर्दाखेरि सबै कुरा अहिले चाहिँ विकास निर्माणको कुरा हो, स्वास्थ्य खानेपानीको कुरा हो, स्वास्थ्यको कुरा किन हो, शिक्षाको कुरा किन हो, पूर्वाधारको कुरा किन हो, कृषिको कुरा किन हो, पर्यटनको कुरा किन हो, त्यो सबै कुरासँग चाहिँ मैले चाहिँ यो प्रत्यक्ष रूपमा निगरानी राख्नुपर्ने भएको हुनाले यो जे कार्यक्रम यो समापन कार्यक्रम भएको छ त्यो पञ्चेबाजाको जगेर्नासहितको मौलिकपन एउटा चाहिँ जगेर्ना गर्ने, एउटा चाहिँ यो समाजमा भएका जुन धार्मिक चाहिँ चालचलन चलन त्यो अनुसार जुन चाहिँ यो शुभ कार्यको लागि बजाइने यो जुन बाजा छ, पञ्चेबाजा छ, यसको निरन्तरता चलिरहोस्, यसको राम्रो संरक्षण होस्, यसको दिदीबहिनीलाई मिलाएर लान सकोस् भन्ने कोपिला बहिनीलाई मैले चाहिँ आग्रह गर्दै र तपाईँहरू सम्पूर्णमा चाहिँ मैले फेरि एकपटक पुनः चाहिँ शुभकामना व्यक्त गर्दै यो पञ्चेबाजाले राम्रोसँग त्यो चलाउन सकोस्।
र थप आवश्यक परेको खण्डमा म तपाईँहरूसँग सहकार्य गर्नेछु, सहयात्रा गर्नेछु, सहयोग गर्नेछु भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद। म लस्काला तपाईँहरूसँग बिदा पनि भएर जान्छु है त।
दाइ हजुर माइक
त्योभन्दा पहिला भएको थियो, त्यसको लागि चाहिँ उहाँलाई प्रमाणपत्र हाम्रो टिमबाट हस्तान्तरण गर्ने क्रममा हाम्रो प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिदिन हार्दिक अनुरोध।
ल कोपिला देवकोटा, ल अब फुल फुल्यो, कोपिला होइन अब है त।
जोरदार ताली,
ल ल
ताली ताली। हाम्रो प्रशिक्षक रामशरण परियारज्यूलाई पनि
मायाको चिन्ह ल ल राम कन्या
बधाई छ। ल मेरो महिला दिदीबहिनीले के राम्रो सिकाइदिनु भएकोमा प्रत्येक दिदीबहिनीलाई विशेष धन्यवाद।
ल अब दाइलाई माइक बाबु
पठाउनु ल सावित्री पराजुलीजी, ल
ल भइसक्यो भइसक्यो,
गोमा कुमारी।
गोमा।
अर्को भइसक्यो। यहाँनिर यसमै छ, यसमा।
उहाँले ल्याएर स्माइल दिनुभएको छ क्या हामीलाई, धेरै राम्रो स्माइल दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
हामी पञ्चे बाजा 3 महिने ट्रेनिङको समापन कार्यक्रमको समापन नै टाइममा पुगिसकेका छौँ साथीहरू। कार्यक्रम समापन गरिदिन।
सम्पूर्ण साथीलाई नमस्कार चाहे। आज महिला दिवस, विशेष गरी म महिला दिवसबाट भन्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय महिला दिवसको सम्पूर्णमा शुभकामना छ सबैलाई। 115औं महिला दिवसको सम्पूर्णमा शुभकामना छ सबैलाई। यो पञ्चे बाजा टिम अगाडि बढ्नुहोस्, शुभकामना छ तपाईँहरूलाई। यस्तो यस्तो राम्रो भएको छ, यसलाई तपाईँहरूले अगाडि बढाइदिनु भयो। सबको अगाडि, त्यहाँ सबको अगाडि प्रशंसा हुँदा श्रीराम दाईले पनि हरेक कुरामा प्रशंसा गर्नुभएको छ। हामीलाई मेयर साहबले हरेक नगरपालिकाको कार्यक्रममा, अन्य कार्यक्रममा उहाँले सहयोग गर्नुभएको छ। यो भनेको हामीलाई प्रमोट हो, प्रमोट हुने, हाम्रो यो प्रमोट भएर चाहिँ हामीले एकदम अझै माथि चढ्ने भनेको एक स्टेप हो भन्न चाहन्छु तपाईँहरूलाई। र अब आगामी दिनमा तपाईँहरूले भन्नुभएको त्यसमा फेरि म पालना गर्नेछु। अब वडाबाट पनि हामीलाई 2 लाख रुपियाँ बजेटको फेरि कार्यक्रम गर्दैछ, त्यसमा तपाईँहरूको साथ बिना हामीले केही कार्यक्रम गर्न सक्दैनौँ र मैले गरेको काममा तपाईँहरूले भन्न सक्नुहुन्छ अगाडि यस्तो छ। तर कुनै पनि कार्यक्रममा मेयर साहबलाई प्रमुख अतिथिहरू यसरी आउँदाखेरि मैले रिक्वेस्ट गरेँ, उहाँको धेरै कार्यक्रम छ। मैले आज महिला नारी दिवसको दिन यति कार्यक्रम छ, उहाँलाई यति रिक्वेस्ट गरेँ 5 मिनट मैले हजुरले यो सिग्नेचर र कार्यक्रम उद्घाटन गरेर तपाईँले सुन्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको बेलामा 15 दिनको ट्रेनिङमा हामी त्यसमा लागि परेर कुटेर रगटेर हामी एकदम सक्षम हुनुपर्छ भन्दै अब यो कार्यक्रम आज यहीँ समाप्त।